स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरूका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ, साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। साथै तपाईहरू हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ, यसमा रिक्वेस्ट पठाएर तपाई हामीसँग सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ, त्यसको लागि पनि तपाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो गाइडेन्समा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने फेसबुकमा रिक्वेस्ट पठाएर तपाई जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा हजुरलाई जानकारी गराउँछौँ। यदि चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। अब तपाईहरूका जिज्ञासाहरूतर्फ लाग्छु। Good morning sir, BGWT hold कि सेल भन्नुहुन्छ। भगवती हाइड्रो पावर BGWT केही हदसम्म फन्डामेन्टल पनि स्ट्रङ भएको मध्येको कम्पनी पर्छ BGWT। यसको तपाईले सप्लाईको एस्पेक्टबाट हेर्नुहुन्छ भने सप्लाई पनि कम नै छ, 8,58,000 किता मात्रै सप्लाई भएको कम्पनी हो। EPS 15 र 124 को नेटवर्थ छ। यो थर्ड क्वार्टर रिपोर्ट अनुसार लकिङ खुल्ने पिरियड पनि तपाईँ ख्याल गर्नुपर्ने हुन्छ। 26 को 8 महिना 14 तारिकमा छ। 4.41 मेगावाटको प्रोजेक्ट यस अन्तर्गतको हो। सो तपाईले बाईको लागि केही स्ट्रङ कम्पनी हेर्दै हुनुहुन्छ भने यो हुनसक्छ बेस्ट, तर पनि धेरै बढिसकेको मध्येको कम्पनी पर्छ। यदि ट्रेडर हो भने चाहिँ तपाईँ सस्तो खालको चाहिँ कम्पनी, सस्तोमा केही फन्डामेन्टलले पनि सपोर्ट गरेको र सप्लाई कम भएकोमा चाहिँ सस्तो मध्येको हेर्नुभयो भने बेटर हुन्छ भन्ने मेरो धारणा। यद्यपि कम्पनी नराम्रो चाहिँ भन्न मिल्दैन भगवतीलाई। सर VLBS के गर्दा ठिक होला भन्नुभएको छ। विजय लघुवित्तको कुरा छ। VLBS विजय लघुवित्त वित्तीय संस्था अहिले यसको 847मा कारोबार भइरहेको छ। पछिल्लो दिनमा 13 रुपियाँले यसको मूल्य घटेको छ। थर्ड क्वार्टर रिपोर्ट अनुसार यसको EPS 5 को छ, नेटवर्थ 146 छ, NPL 8.11 को छ। तपाईले VLBS लाई केही हदसम्म फन्डामेन्टली पनि एभरेज टाइपको मध्ये मान्नुपर्ने हुन्छ। अब सप्लाई यसको अलिकति कम नै मध्येको पर्छ। 18,63,000 किता सप्लाई भएको कम्पनी हो, 847मा छ। तपाईले बाई गर्ने बारेमा सोच्नु भएको हो भने अहिले बेला भएको छैन। माइक्रोमा अलिकति करेक्सन पनि चलिरहेको छ, तपाईले करेक्सन सकिन दिनु नै बढी बुद्धिमानी हुन्छ। त्यसको लागि चाहिँ तपाईले बाईको लागि नै 800 भन्दा तल नआउँदासम्म अथवा 800 को रेन्जसम्म नआउँदासम्म अब हतार नगर्नु भए बेटर हुन्छ। यदि तपाईले तल्लो जोनतिर किन्नु भएको थियो भने बरु पार्सेले भए पनि यो लेभलमा चाहिँ प्रफिट बुक गर्ने लेभल हो भन्ने चाहिँ मलाई लाग्छ है। डिसिजन चाहिँ हजुरले गर्ने हो, मेरो आफ्नो चाहिँ एनालाइसिस त्यो छ, मलाई त्यस्तो लाग्छ भन्ने सन्दर्भमा मैले कुरा गरेको हो। यद्यपि डिसिजन चाहिँ हजुरले लिनुपर्ने हुन्छ। त्यसै गरी अर्को कमेन्ट जोडे यहाँनिर, शुभ बिहानी सर भन्नुभएको छ, नमस्कार एन्ड शुभ बिहानी। त्यसै गरी सर SKBPL के गर्दा राम्रो भन्नुभएको छ। SKBPL त थप्ने बेला हो, बढेकै छैन होइन। SKBPL फन्डामेन्टली पनि राम्रो मध्येको कम्पनी पर्छ। 800 को पेरिफेरीमा मूल्य चलिरहेको छ, सप्लाई अलिकति बेसी भएको छ है, यसमा धेरै छ, 1 करोड 14 लाख किता हो। थर्ड क्वार्टर रिपोर्ट पनि त्यति नराम्रो आएको छैन, EPS 18 को छ, वितरणयोग्य मुनाफा एकदमै राम्रो छ। थर्ड क्वार्टर रिपोर्ट अनुसार 40 वितरणयोग्य मुनाफा भनेको not bad है। अलि EPS चाहिँ घटेर आयो। नेटवर्थ 239, NPL चाहिँ 2.41, एउटा वाञ्छित सीमाभित्र NPL पनि छ। सो मैले चाहिँ अझै पनि यो भनौँ न 800 को नेरीफेरीमा यसलाई करेक्ट थप्न मिल्छ, लङ टर्मको लागि बाई गरेर राख्न मिल्छ भन्ने मेरो आफ्नो कन्सेप्ट रह्यो। डिसिजन हजुरले लिनुहोला, बाई गर्न, थप्न, एभरेज डाउन गर्न मिल्ने जोनमा देखेको छु। सो जालपा कतिसम्म बाई गर्दा हुन्छ भन्नुभएको छ। जालपाको कुरा छ। जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था अहिले 1330मा चलिरहेको छ। पछिल्लो दिनमा मूल्य बढ्दा भोल्युम चाहिँ राम्रै आएको हो, तर हायर प्राइस चाहिँ यसले रिजेक्सन गरेको हुनाले अहिले चाहिँ तपाईँ बाई अथवा थप गर्ने बेला चाहिँ होइन। कतिसम्म बाई गर्ने भन्नुभएको छ, बाईको कुरा गर्नुभएको हुनाले अहिले बाई गर्ने बेला भन्दा पनि पार्सियली भए पनि प्रफिट बुक गर्ने बेला हो भन्ने चाहिँ मलाई लाग्छ। तपाईँले यसलाई अब 1389, 1330मा छ अहिले, 1389 अथवा 1390 जतिको पेरिफेरीमा तपाईँले पार्सियली भए पनि प्रफिट बुक गर्दा हुन्छ। कि भने अब त्यसपछि नयाँ बाईको लागि हो भने त्योभन्दा माथि भोल्युम चाहिँ गयो भने फेरि इन्ट्री गर्दा हुन्छ, अन्यथा एउटा करेक्सन कुरेर थप गर्ने बारेमा सोच्नु भए बेटर हुन्छ। यदि यो कम्पनी 1390मा गयो भने तपाईँ करेक्सन आउँदाखेरि 1300।
140को लेभलबाट पनि बाईको लागि सोच्न सकिन्छ भने यदि यहीँनिरबाट भनौँ न अहिले पनि यो प्रफिट बुक गर्ने जोनमा छ, 1342को लेभल एउटा रेसिस्टेन्स एरिया हो, त्योभन्दा तलतिर फर्किन थाल्छ भने तपाईँले एटको लागि रि-एटको लागि चाहिँ 1237देखि 1195को लेभलमा हेर्नुभए हुन्छ। त्यसै गरी लभ रियाक्ट गर्नुभएको छ, धन्यवाद। एमडिबीको बाई गर्दा हुन्छ सर भन्नुभएको छ। एमडिबी बाई गर्दा हुन्छ हुँदैन एकपटक हेरौँ। अहिले 438को लेभलमा सपोर्ट देखिन्छ, सबैभन्दा नजिकको सपोर्ट अहिले 451को लेभलमा कारोबार चलिरहेको छ। यसको चाहिँ मूल्य घट्दाखेरि भोल्युम खासै बढेको छैन, अर्थात् भोल्युम घटेको छ। सो तपाईँले यसलाई एड गर्ने बारेमा सोच्नुभएको हो भने चाहिँ यो लेभल 438 भन्दा माथि चाहिँ जानु परेन। बाइचान्स एउटा विकास ब्याङ्कमा राम्रो मोमेन्टम आइ नै हाल्ने खालको सिनारी देखियो र यहीँबाट भोल्युमसहित बढ्यो भने अलग कुरा हो, अन्यथा चाहिँ तपाईँले तल्लो सपोर्टमा कुर्नु भए राम्रो हुन्छ। कम्पनी फन्डामेन्टली पनि केही हदसम्म राम्रो, प्रत्येक वर्ष राम्रो लाभांश दिने र अलिकति सप्लाई पनि कम भएको मध्येको पर्छ। सो यो बेटर पनि छ ट्रेडको लागि, प्लस इन्भेस्टमेन्टको लागि पनि बेटर मध्येको कम्पनी पर्छ मितेरी विकास ब्याङ्क। त्यसै गरी सुपर भिडियो सर रिडी बाई सेल हेरिदिनुहोस् न भन्नुभएको छ। रिडी त मैले तत्कालको लागि खासै रिकमेन्ड गर्दिनँ, किनभने सप्लाई बढी भएकोमा खासै चाम नै छैन। मोमेन्टम नआएको कम्पनीतर्फ कहिले मोमेन्टम आउँछ भन्न सकिँदैन। तर यदि तपाईँसँग छ भने अहिले चाहिँ होल्ड गर्नु बढी बुद्धिमानी हुन्छ, किनभने सपोर्ट जोनमा आएको छ। सपोर्ट जोनमा बेच्ने होइन, थप्ने अथवा किन्ने नै हो। 162को लेभलमा आयो, 241सम्म पुगेको कम्पनी थियो पछिल्लो समय हेर्दाखेरि। यसमा 1 करोड 55 लाख किता चाहिँ सप्लाई छ है। कम्पनी फन्डामेन्टली त्यति राम्रो छैन, किनभने यसको इपिएस माइनसमा छ, नेटवर्थ 96को छ, रिपोर्ट एकदम राम्रो आएन यसको भन्दा नि हुन्छ। सेकेन्ड क्वार्टरसम्म राम्रो छैन, थर्ड क्वार्टरमा केही सुधार भएछ भने अलग कुरा हो। होइन भने मेरो तत्काल बाईको लागि अब केही पोजिसनल बन्नुहुन्छ भने ओके छ, बाई गर्ने जोनमा छ, सपोर्टमा छ, तर सर्ट टर्म ट्रेडको लागि मोमेन्टम नरहेको जानकारी गराउँछु है त। त्यसै गरी अर्को जिज्ञासा छ, सर नेपाल ब्याङ्क लिमिटेड अलिअलि बढो के भएर होला भन्नुभएको छ। नेपाल ब्याङ्क लिमिटेड पछिल्लो दिन करिब 5%ले बढेको थियो क्यारे। थर्ड क्वार्टर रिपोर्ट अलि अगाडि नै आएको रिपोर्टको कारणले बढ्यो भन्नुहुन्छ भने अब धेरै घटेको कारणले बढ्यो भन्दा हुन्छ। भोल्युम चाहिँ त्यस्तो जसरी बढेको छ नि त्यो एङ्गलबाट भोल्युम एक्सिलेन्ट आएको छैन। अब 205 भन्दा माथि सस्टेन भयो र यतै कतैबाट बढ्न थाल्यो भने तपाईँ इन्ट्री गर्नुभयो हुन्छ। फेरि 205 भन्दा तलतिर आउँछ भने यो कम्पनी फेरि पनि 199, 195को लेभलमा नआउला भन्न चाहिँ सकिँदैन। बढ्यो भनेर माथि गएर किन्ने भन्दा पनि नबढेको कम्पनी हेर्दा हुन्छ। र लङ टर्मको लागि चाहिँ तपाईँले यो ब्याङ्क किन्न डराउनु पर्दैन, किनभने 246 त यसको नेटवर्थ नै छ। अब नेटवर्थ भन्दा पनि 30-40 रुपियाँ तपाईँ सस्तोमा पाउँदै हुनुहुन्छ। कम्पनी डुबी नै हाल्यो भने पनि तपाईँले त 246 रुपियाँ त फिर्ता नै पाउनुहुन्छ प्रति किता। त्यस कारणले रिस्क रिवार्ड रेसियोमा रिवार्ड कम भए पनि रिस्क जिरो रहेको कम्पनी भनेर बुझ्दा हुन्छ। एसिएल बिएसएल आरम्भ चौतारीको टार्गेट भन्नुभएको छ, राम्रो बढेको छ आरम्भ चौतारी होइन। पछिल्लो दिन चाहिँ भोल्युम कम आयो मूल्य बढ्दाखेरि। सो अब चाहिँ तपाईँ अलर्ट जोनतिर पुग्नु भएको छ। यो कम्पनीलाई तपाईँले अब चाहिँ प्रफिट बुक गर्ने बारेमा सोच्ने हो। आरम्भ चौतारी थर्ड क्वार्टर रिपोर्ट यसको अहिलेसम्म हेर्दाखेरि थर्ड क्वार्टर रिपोर्ट आएको छैन। सेकेन्ड क्वार्टर अनुसार रिपोर्ट त्यति नराम्रो चाहिँ होइन। 6को इपिएस, 6कै वितरणको मुनाफा, नेटवर्थ 144 छ। मूल्य अलि माथि पुगिसक्यो, 14,69,000 किता हो। सो अब चाहिँ प्रफिट बुक गर्ने बारेमा सोच्ने बेला भएको छ है। त्यस कारणले तपाईँले नयाँ थपको लागि चाहिँ नसोच्नुहोस् तत्काललाई। 977को लेभलमा प्रफिट बुक गर्न नबिर्सिनु होला। अथवा त्योभन्दा तलतिर पनि कतिबाट करेक्सन आउन थाल्छ भने त्यो करेक्सन भन्दा मतलब आउने सुरुवात भएपछि भनौँ न, अब करेक्सन आउन थाल्यो आइतबारको दिनमा राम्रो बढ्न खोजेन भने तपाईँले यतै पनि एकपटक प्रफिट बुक गरेर बरु 800को नियर चाहिँ कुर्दा राम्रो हुन्छ भन्ने सुझाव रह्यो है त। टार्गेट नियर छ एसिएल बिएसएल। जिडिएम सर भन्नु, गुड मर्निङ सर भन्नुभयो होला, नमस्कार सर, गुड मर्निङ। सोना 482को डब्लुएसआर के गर्ने भन्नुहुन्छ। सोना 435मा कारोबार चलिरहेको छ अहिले होइन। सोनाको तपाईँले यसको अबको सपोर्ट 400को नजिकमा छ, 400तिर आयो भने थप्नुहोला, अब होइन भने अहिले वेट एन्ड सी गर्नुहोस्। कम्पनी पब्लिक सेयर 1 करोड 8 लाख किता भयो, 8,000 किता भएको। त्यसै गरी लकिङ खुल्ने पिरियड चाहिँ टाढा नै छ। यद्यपि प्रमोटर सेयर 1 करोड 85 लाख रुपियाँ 85 लाख किता छ। लोकल सेयर चाहिँ 15,38,000 किता छ। 26को 10 महिना 11 तारिकमा यसको लकिङ खोल्नेवाला छ। बढ्ने कन्फर्मेसन नआउँदासम्म मैले बाइको लागि खासै रिकमेन्ड गर्दिनँ। सर नमस्कार, सिआइटीमा पहिलो वर्ष बोनस खाइएको छ, होल्डमा छ, थोरै हेरिदिनुहोस्, हजुरको राय दिनुहोला। 2023 डिसेम्बर 7 तारिकको ग्याप भर्न आउने हो कि कतै भन्नुभएको छ। सिटिजन सिआइटी भन्नुभएको छ। सिआइटी ग्याप यो लेभलमा रहेछ होइन, यो लेभल भन्नुभयो डिसेम्बर 7 तारिककै कुरा गर्नुभएको छ हो। 2000देखि 2100को लेभललाई मैले बाई जोनको रूपमा हेरेको छु होइन। अहिले पनि 2072मा छ, नआउला नै भन्न पनि सकिँदैन होइन, आइ पनि हालेछ भने त्यो किन्ने नै अथवा थप्ने नै अवसर हुनेछ। सो बाई गर्ने पोर्टफोलियोमा चाहिँ यसलाई इन्भेस्टमेन्टको लागि राख्ने सोच हो भने चाहिँ अहिले पनि पार्सियली लिनुपर्ने हुन्छ, किनभने तपाईँ हामीले चाहेको मूल्यमा सधैँ कम्पनीको मूल्य पाउँछ नै भन्ने चाहिँ हुँदैन है। कम्पनी फन्डामेन्टली राम्रो मध्येको पर्छ, हरेक वर्ष राम्रो लाभांश दिन्छ, त्यो कारणले गर्दाखेरि यदि हजुरले भनेको ग्यापिङमा आउँछ भने त्यो त एकदम राम्रो थप्ने अवसर हुनेछ। नआउला भनेर चाहिँ भन्न सकिँदैन, घटिरहेको छ। यद्यपि गिरावटमा भोल्युम नभए पनि त्यो त एकै दिनमा कहिलेकाहीँ स्वाट्ट तल आएर यसरी जान पनि सक्छ। यस्तो खालको सिनारियो यसमा देखिएको पनि हो पास्टमा पनि। सम्भावना चाहिँ जुनसुकै पनि रहन सक्छ बजारमा। सप्तकोशी नियर टार्गेट सर भन्नुहुन्छ। सप्तकोशीको सबैभन्दा नजिकको टार्गेट यो कम्पनी मैले वाचमा राखेको थिएँ एकपटक ट्रेडको लागि। मैले के 450को पेरिफेरी अब हजुरले टार्गेट, र त्यति बेला पनि भनेको थिएँ कम्पनी एकदम फन्डामेन्टल कमजोर छ। अहिले पनि त्यही कुरा रिपिट गर्न चाहन्छु। केवल ट्रेडको एङ्गलबाट हेर्नुहोला, कम्पनी फन्डामेन्टल कमजोर छ, ट्रेड गर्ने एउटा रेसिस्टेन्स एरियामा पार्सियली भए पनि प्रोफिट बुक गर्ने, तल आउँछ फेरि किन्ने, माथि जान्छ फेरि बेच्ने, तर लङ टर्म भनेर चाहिँ नराख्ने खालको कम्पनी हो। त्यसै गरी केएमसिडिबीको बाई सेल टार्गेट भन्नुभएको छ। केएमसिडिबी कालिका माइक्रो फाइनान्स एउटा रेसिस्टेन्स एरियामा छ। अब तपाईँ नयाँ बाईको लागि चाहिँ 855 भन्दा माथितिर नजानु भए राम्रो हुन्छ, कि पनि 947लाई भोल्युमसहित तोड्न दिनुहोस्, अन्यथा तपाईँले चाहिँ 855 वा सोभन्दा तल पनि आउन सक्ला। 855को नेरीफेरीमा हेर्नुभयो हुन्छ सपोर्टतिर। थर्ड क्वार्टर रिपोर्ट अनुसार कम्पनीको इपिएस 11, वितरणको मुनाफा 8 र नेटवर्थ 164 छ, एनपिएल 4.96 छ। यसको सप्लाई चाहिँ 13,03,000 किता हो। एसएनएलआई 600 माथि पुगेको थियो चार्टमा, त्यो रेन्ज देखाएको छैन किन भन्नुभएको छ। समायोजित चार्ट हुन्छ अहिले चाहिँ, त्यो भएर हो है। एसएनएलआईको कुरा गर्नुभएको छ। सन नेपाल लाइफ अहिलेको अवस्थामा तपाईँले यो समायोजित मूल्यपछिको देखायो होइन, एडजस्ट नआउँदैको पनि हेर्न मिल्छ। यो एडजस्टेड हो, हेर्नुहोस् अनएडजस्टेड भन्ने चार्टमा गएर तपाईँ हेर्नुभयो भने यसरी पाउनुहुन्छ त 640सम्म पुगेको। यो चाहिँ तपाईँ प्रायः चाहिँ एडजस्टेडमा देखिएको हुनाले चाहिँ नदेखिएको हो, बुझ्नुभयो भन्ने लाग्छ मलाई। एसबिसी के गर्दा ठिक होला? एसबिसी थप्दा अथवा बाई गर्दा ठिक होला। सप्लाई कम भएको मध्येको कम्पनी हो। 470 450तिर एसबिसी आउँछ भने त्यो बाई गर्ने अवसरकै रूपमा लिनुभयो हुन्छ। एउटा स्विङ खानको लागि राम्रै कम्पनी हो यो। 7,30,000 सर्ट टर्म ट्रेडको लागि अझ राम्रो, मिड टर्मसम्म ठिक छ, लङ टर्मको लागि नसोच्नु भए हुन्छ।
अवधिबाट स्क्रिन पज भलेर अडियो मात्र सुनिन्छ त सर किन होला भन्नुभएको छ। मेरो पछिल्लो 2 दिनको भिडियोमा त्यो प्रब्लम भएको रहेछ। आज एकजना सरले चाहिँ मलाई म्यासेज मार्फत पनि त्यो कुरा जानकारी गराउनु भएको थियो। उहाँले भनिसकेपछि मैले पनि हेरेँ, 20 मिनट भन्दा पछाडि चाहिँ कर्सर मात्रै चलेको थियो र भिडियो चलेको थिएन। अब यो प्राविधिक समस्या पर्न गएछ। मैले चाहिँ अब आजको भिडियोमा त्यो सल्भ गर्ने प्रयास पनि गरेको छु। अब बिस्तारै त्यो चाहिँ मलाई थाहा नभयो, प्रब्लम मैले पत्ता लगाएँ, जहाँसम्म त्यो सल्भ भएको छ। पछिल्लो दुईटा भिडियोमा चाहिँ जुन समस्या भयो त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। प्रमोटर अनलक भएको नभएको कहिले कुनै कसरी थाहा पाउने सर भन्नुहुन्छ। एउटा त तपाईँले हाइड्रो पावर हो भने आइपिओ जारी भएको मितिले 3 वर्ष हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। होइन भने तपाईँले आफूसँग भएको कम्पनी अब यही चुक्कुलले कहिलेकाहीँ चाहिँ अब यसमा अलिकति रङ पनि देखाउँदो रहेछ होइन। सेयर हबमा चाहिँ एउटा पेड भर्जन छ, 500-600 कति पर्छ, त्यो किनेर राख्नुभयो भने चाहिँ त्यहाँबाट पनि हेर्न मिल्छ। जस्तो तपाईँको यसमा यसको अनलक कहिले हुँदैछ भने चुक्कुलमा गएर यसरी तपाईँले हेर्न सक्नुहुन्छ। प्रमोटर अनलक भनेर लेखेको हुन्छ, अनलक डेट भनेर चाहिँ 24 को 11 महिना 2 तारिक भनेर यो चाहिँ तपाईँको एसपिसीको कुरा भयो है। दुई तिनवटा स्टक भनिदिनुहोस् न सर, फन्डामेन्टल राम्रो अनि छिटै बढ्ने खालको भन्नुभएको छ। फन्डामेन्टल राम्रो छिटै बढ्ने खालको तिनवटा स्टक भन्नुभयो। अहिले चाहिँ तपाईँ जस्तो माइक्रो फाइनेन्समा पनि ठिकै छ, तपाईँ एउटा यो कम्पनी हेर्नुभयो हुन्छ केएसबिबिएल, विकास ब्याङ्क चल्दाखेरि राम्रो मुभ दिन्छ कि भन्ने लागेको छ। केएसबिबिएल हेर्न सक्नुहुन्छ एउटा, केही हदसम्म फन्डामेन्टल पनि राम्रो छ। बाइचान्स तपाईँले भने जस्तो भएन भने यो आर्थिक वर्षमा सबैभन्दा धेरै लाभांश दिन सक्ने क्षमता भएको विकास ब्याङ्क हो। त्यसपछि लाइफ इन्सुरेन्सबाट तपाईँले पिएमएलआई हेर्न सक्नुहुन्छ, सर्ट टर्ममा राम्रो रिटर्न हुन सक्ने सम्भावना भएको कम्पनी पिएमएलआई हो। नन लाइफबाट युएआइएल र एसजिआइसी मध्ये एउटा लिनुभयो हुन्छ है। त्यसपछि माइक्रो फाइनेन्सको कुरा गर्नु छ भने अहिले चाहिँ अलिकति करेक्सन पनि चलिरहेको अवस्था छ। हतार गरेरै किन्नुहोस् त म भन्दिनँ, तर पनि करेक्सन सकिएपछि तपाईँले यस्तो खालको कम्पनी लिनुहोला, एमएलबिपिएल, एमएसएलबी होइन, त्यसै गरी एएलबिएसएल पनि ठिक छ। अनि अर्को चाहिँ यो केएमसिडिबी भर्खरै साथीहरूले पनि भन्नुभएको थियो। अनि त्यसपछि भिएलबिएस। अब यो करेक्सन सकिएपछि यी खालका कम्पनीहरू माइक्रोबाट तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले भने जस्तै छोटो समयमा मुनाफा हुनसक्छ। मेरोलाई के गर्ने होला भन्नुभएको छ। मेरो त राम्रो मुभ पनि दिएको हो होइन, यतिको मुभ दिएको स्टकलाई दोष लगाउने ठाउँ अब छैन। प्रफिट बुक गर्दा हुन्छ, 600 700को पेरिफेरीमा भनेको थिएँ मैले, 700बाट अलिकति करेक्सन आएको छ। यदि 671 आयो भने अब फेरि बाई गर्न सुरु गर्ने बेला हुन्छ। 671 अनि त्यसपछि तपाईँको 640को जोनहरू अनि 602, यिनै तिनवटा जोनमा 30 30 40 गरेर बाई गर्दा हुन्छ। तर तपाईँले यो लेभलमा किन्नुभएको थियो भने यहाँ अझै पनि इन्ट्राडे हाईमा प्रफिट बुक गर्दा जित्नुहुन्छ कि भन्ने मेरो आफ्नो आफ्नो एनालाइसिस छ। डिसिजन हजुरले लिनुपर्ने हुन्छ। त्यसै गरी सर लास्टतिर साउन्ड आउँछ, भिडियो चाहिँ पज हुन्छ किन हो भन्नुभएको छ। अलिकति यो प्राविधिक समस्या मैले भनि नै हालेँ, आज सल्भ गर्ने प्रयास गरेको छु। आजको भिडियोमा रेस्पोन्स गरिदिनु होला कस्तो छ। सर नमस्ते, एमएफआइएल, एसएमएचएल, एसएनएलआई, एसजिआइसी, एसएचपिसी, जेबिबिएल कुन बाइङ जोन अर सेलिङ जोनमा छ? कति धेरै सोध्नु भएको हजुरले। एमएफआइएल, एसएमएचएल, एसएनएलआई, एस, अब तपाईँको एमएफआइएल पनि लगभग बाइङ जोनको नजिक छ। एसएमएचएल हेरौँ है त। सुपरमादी पनि यसको पनि रिपोर्ट राम्रो आएको हो, इपिएस पनि राम्रो छ। तपाईँले 79.80मा 2% क्यास बोनस दिएको कम्पनी हो। कम्पनी प्रोजेक्टको हिसाबले पनि सानो प्रोजेक्ट चाहिँ होइन यो। यसको मेगावाट क्यापेसिटी 44 मेगावाट क्यापेसिटी भएको कम्पनी हो, त्यस कारणले कम्पनी नराम्रो भन्न मिल्दैन एसएमएचएललाई। तपाईँले 21 लाख कित्ता यसको सप्लाई देख्नुहुन्छ, 426मा चलिरहेको छ।
बाई गर्न मिल्ने जोनमा देख्छु मैले यसलाई पनि। त्यसपछि अर्को सोध्नु भएको छ आरएनएलाई एसजिआइसी, आरएनएलाई बाई जोनमै छ है, 420 को नेरीफेरीबाट। एसजिआइसी सानिमा जिआइसी यो पनि बाई जोनतिर छ। एसएसपिसी बाई गर्न मिल्छ। जिबिबिएल यी सबै अधिकांश तपाईँले जति पनि सोध्नु भएको छ मलाई लाग्छ हजुरले चेक गरेर रिचेकको लागि मलाई भन्नुभयो कि भन्ने लाग्छ। अधिकांश कम्पनीहरू बाई जोनको नियरमा छन्। सिबिबिएल साहस चिलिमे कहिले बढ्ने होला भन्नुभएको छ। यिनीहरूको पनि पालो आउनुपर्ने हो सर, नआएर एकदमै विपत्तै अत्याएको अवस्था छ। साहसको चाहिँ अब गाह्रो गाह्रो छ है। साहसको मैले तपाईँलाई जानकारी गराउँ, यसको लकिङ पिरियड खुल्ने समय आउँदैछ नजिकमै, 24को 10 महिना 3 तारिकमा हो। त्यसकारण साहसमा तपाईँ फस्ने काम नगर्नुहोला, मेरो सुझाव चाहिँ। बेस्ट एनालाइसिस सर हजुरको भन्नुभएको छ, धन्यवाद, यो बेस्ट माया हो तपाईँहरूको पनि। सर हाइड्रोको भिडियो बनाउनु न एउटा भन्नुभएको छ, ओके भोलि बिदा पनि छ, I will try to make a video on hydro power sector. Okay, long टर्मको लागि कुन कमर्सियल ब्याङ्क ठिक होला सर, जानकारी दिनुहोस्। लङ टर्मको लागि 200 भन्दा तलकोबाट पिसिबिएल, एनएमबी, माछापुच्छ्रे, हिमालयन ब्याङ्क जस्ता कम्पनी रोज्नुहोस्। त्यसपछि एउटा यो खालको कम्पनी पोर्टफोलियोमा राख्नुहोस्। 200 भन्दा माथितिरको कम्पनी सानिमा ब्याङ्क सबैभन्दा राम्रो हुन्छ कि भन्ने लाग्छ। त्यसपछि सिद्धार्थ ब्याङ्क पनि राम्रो छ, नेपाल ब्याङ्क पनि अन्डर भ्यालुड छ, राख्दा हुन्छ। धेरै 2-3 टाइपको कम्पनीहरू मिलाएर अलिक महँगो रेन्जबाट बेस्ट स्ट्यान्डर्ड चार्टर छ, एनआइसी र नबिलमध्ये एउटा राख्दा हुन्छ। यसरी मिलाउँदा हुन्छ तपाईँले लङ टर्मको लागि कमर्सियल ब्याङ्कहरूलाई। सूर्य ज्योति लाइफ एकेजेसीको अन्तिम दिन बजार यात्रा कस्तो रहला? एसजेएलआइसी सपोर्ट नजिकमा आयो नि अब त, सूर्य ज्योति लाइफ सपोर्ट नजिकमा आयो है। अब बिस्तारै बाई गर्नेतर्फ ध्यान दिने बेला भएको छ। एकदम बटममै छ यो कम्पनी। अब हेर्नुहोस् पहिलाको बटमको नेरीफेरीमा आइसक्यो, राम्रो मुभ दिएर फेरि ठुलै करेक्सन आएर तल्लो जोनमा बसेको छ। Company is not bad, so we can buy it near 400। एकेजिसिएलको भन्नुभएको छ, एकेजिसिएलको तपाईँले अन्तिम दिनको कारोबार सोध्नुभयो के भयो, कस्तो रहला बजार यात्राकै कुरा गर्नुभएको छ। एकेजिएसएल अखु खोला हाइड्रो पावर पनि खासै बेटर छैन, यसको सप्लाई 80 लाख किता, किन्ने नै हो भने अब तल्लो सपोर्टतिर कुर्नुहोस्, त्यो भनेको 185देखि 80को लेभल भनौँ न, ए 90को लेभल त्यतातिर आयो भने बल्ल बाई गर्ने बारेमा सोच्नु होला। अहिले तत्काललाई चाहिँ खासै रिकमेन्ड गरिनँ मैले एकेजेसिएल। एमएलबिएसएल दाजु बाई सेल भन्नुभएको छ, एमएलबिएसएल। महिला लघुवित्त वित्तीय संस्था रिपोर्ट अलिकति खस्केर आयो होइन, सो मैले तत्काललाई वेट एन्ड सी गर्न भन्छु। अब यसको रियाक्सन हेरौँ आइतबारको दिनमा, अनि बल्ल बाई सेल गर्ने बारेमा सोचौँला। मकर बाई कस्तो होला? ओके छ, मकर बाई गर्न मिल्छ है, मकर जितुमाया सोरी बाई गर्न मिल्छ। अहिले 344मा चलिरहेको छ, यद्यपि यसले सपोर्टलाई ब्रेकडाउन दिएर बसेको छ, सरी 344को सपोर्ट छ, 55मा क्लोजिङ छ, राम्रो एउटा क्यान्डलसहित बढेको छ, बाई गर्न मिल्छ। यहाँबाट पहिलो टार्गेट 380, दोस्रोमा 411, तेस्रोमा 450को टार्गेट राख्नुहोला। यसको चाहिँ 15,20,000 किता सप्लाई हो, 1.58 रुपियाँ इपिएस, नेटवर्थ 94 मात्रै छ। केवल ट्रेडको एङ्गलबाट हेर्न उपयुक्त खालको कम्पनी हो यो। खै भिडियो स्क्रिन क्लियर आएन भन्नुभएको छ, यसको बारेमा अघि पनि मैले कुरा गरिसकेँ। प्रब्लम आज र हिजोको भिडियोमा आएको रहेछ, अब त्यस्तो नहोला आजको भिडियोमा भन्ने एउटा विश्वास दिएको छु। हेलो सर नमस्कार सर, मेरो 695को डब्लुसिसी छ, सेल्फ टार्गेट कति भन्नुभएको छ। मेरोको बारेमा मैले अघि नै भनेँ होइन, मेरो त प्रफिट बुक गर्ने जोनमा हो थियो। पछिल्ला भिडियोहरूमा मैले लगातार अपडेट गराइरहेको थिएँ मेरोको बारेमा पनि। 700को नेरीफेरीमा अझै पनि प्रफिट बुक गर्दा हुन्छ के भने त्यसपछि तपाईँले 721 भन्दा माथि भोल्युमसहित गयो भने मात्रै इन्ट्री गर्ने, होइन भने 670, 640 र 602को लेभलमा पार्सियली गर्दै एड गर्ने, त्यो बेटर हुन्छ भन्ने मेरो धारणा। त्यसै गरी सर नमस्कार, एसआइएफसी र एसएफसिएल कुन ठिक होला? एसआइएफसी, एसएफसिएल। श्री इन्भेस्टमेन्ट टुप्पोमै छ, अझै तपाईँको 439मा छ। मैले चाहिँ एसएफसिएल बेस्ट हुन्छ तपाईँलाई भन्छु है, मूल्यको आधारमा पनि, अहिले तल रहेको अवस्थाको आधारमा पनि मैले एसएफसिएल नै रोज्छु। ट्रेड अब आखिरमा माइक्रो फाइनेन्स केवल ट्रेडको लागि नै हो, त्यसमा धेरै फर्मालिटी गर्नै परेन। भिएलबिएस बाई गर्दा हुन्छ अब सर बाई रेन्ज भन्नुभएको छ। मैले अघि नै भिएलबिएसको बारेमा भनेको पनि हो। भिएलबिएस विजय लघुवित्त वित्तीय संस्थाको अघि पनि हामीले कुरा गरेका थियौँ। 847, 800को नेरीफेरीमा बल्ल बाईको लागि हेर्नु होला, अहिले वेट एन्ड सी गर्नु पऱ्यो, बुद्धिमानी होला। त्यसै गरी हेलो सर, टेक्निकल चार्ट हेर्दा हेर्दा जान्नुपर्ने बेसिक इन्डिकेटरहरू कुन कुन होला? टेक्निकल चार्ट हेर्दाखेरि जान्नुपर्ने एकदमै बेसिक कुराको कुरा गर्दाखेरि सबैभन्दा पहिले तपाईँले भोल्युम हेर्न जान्नु पर्यो होइन। जस्तो यहाँ भोल्युम कति आइरहेको छ, तल्लो जोनमा यहाँ भोल्युम देखाएको हुन्छ। सपोर्ट रेसिस्टेन्सको एरियाहरू हेर्न सिक्न जान्न पर्यो, ट्रेन्ड लाइन खिच्न जान्नु पर्यो टेक्निकल एनालाइसिस गर्दाखेरि। त्यसपछि बल्ल तपाईँ एमएसिडी, आरएसआई, एडिएक्स जस्ता कुराहरूतर्फ त्यसपछि बल्ल तपाईँ जाँदा बेटर हुन्छ। अहिले नेपालको कन्टेक्स्टमा त तपाईँको केवल प्राविधिक विश्लेषण मात्र भएर भएन, फन्डामेन्टल विश्लेषण मात्र गरेर भएन, एज अ मार्केटमा चलेको चाहिँ के छ त अवस्था, अहिले राजनीतिक अवस्था कतातिर गइरहेको छ, उच्च पदस्थ कर्मचारीहरूले कस्ता खालका अभिव्यक्ति दिइरहेका छन् भन्नेसम्मका कुरा एनालाइसिस गरेर बल्ल स्टकको पूर्ण एनालाइसिस गर्नुपर्ने अवस्था अहिले देखिएको छ। तपाईँले टेक्निकल एनालाइसिसको लागि सपोर्ट रेसिस्टेन्स एकदमै महत्त्वपूर्ण, भोल्युम एनालाइसिस महत्त्वपूर्ण, त्यसपछि अरू टुल्सहरूमा चाहिँ इन्डिकेटरहरूमा एमएसिडी, आरएसआई, एडिएक्सहरूलाई चाहिँ युज गर्न सक्नुहुन्छ। नर्मल्ली यिनी बढी फेमस छन्। अर्को बोलिन्जर ब्यान्ड पनि हो है। मेनली चाहिँ बोलिन्जर ब्यान्ड्स भन्ने छ, यो हेर्न जान्न पर्यो। त्यसपछि तपाईँको आरएसआई छ, आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्ने, अनि मुभिङ एभरेज पनि हेर्न जानेको राम्रो। त्यसपछि गएर तपाईँको मुभिङ एभरेज, एमएसिडी, आरएसआई, बोलिन्जर ब्यान्ड र मुभिङ एभरेज अनि सपोर्ट रेसिस्टेन्सको ज्ञान यति लिन सकियो भने काफी हुन्छ। धेरै इन्डिकेटरहरूमा चाहिँ गइरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। यसमध्ये पनि तपाईँले एक दुईटा मात्रै हेर्ने बानीको विकास गर्दा पनि हुन्छ। जस्तो सपोर्ट रेसिस्टेन्स मात्रै हेरेर पनि कारोबार हुन्छ, ट्रेन्ड लाइन खिच्न जानेर ट्रेन्ड लाइनको आधारमा मात्रै पनि तपाईँले कारोबार गर्न सक्नुहुन्छ। त्यसै गरी एमएसिडीको आधारमा मात्रै फलो गरेर पनि तपाईँले कारोबार गर्दाखेरि लगभग केही सफलता राम्रै हात लाग्छ भन्ने लाग्छ। त्यस कारण तपाईँ यो इन्डिकेटरको चक्करमा धेरैवटा सिक्छु एकैपटक भनेर लाग्नुभयो भने गाह्रो हुन्छ। एक दुईवटा सिक्छु तर मलाई चाहिने सिक्छु, पर्फेक्टली सिक्छु भन्नुहुन्छ भने you can do it well. सिकेएचएल 565को बाई थियो सर, सेल जोन भनिदिनुहोस् भन्नुभएको छ। सिकेएचएल अब यो 519-20को एरियामा अलिकति केही रियाक्सन आउला। राम्रो मोमेन्टम आउँछ कि जस्तो पनि छ। सो तपाईँले यसको रेसिस्टेन्स एरियाको कुरा गर्दाखेरि यो लेभल हेरौँ न, 536 एउटा, त्यसपछि फेरि 558, त्यसपछि अलि लामो लामो हुँदै जान्छ 612 अनि सिधै 680। यी लेभलहरूमा चाहिँ हामीले रेसिस्टेन्स एरियाहरू हुन्। मलाई लाग्छ सिकेएचएलले एउटा राम्रो मुभ दिन तयार भइरहेको अवस्थामा छ, वाचलिस्टमा राख्नु भए पनि हुन्छ सिकेएचएलले। होटल कुन किन्दा हुन्छ भन्नुहुन्छ। सप्लाई कम भएको मध्ये मैले सिटी र केडिएल रिकमेन्ड गरेको थिएँ केबल ट्रेडको लागि है। केडिएल र सिटी हेर्न सक्नुहुन्छ केबल ट्रेडको लागि भने। इन्भेस्टमेन्टसम्मको लागि अथवा केही लामो समयको लागि राख्छु भन्नुहुन्छ भने एसएचएल ठिक छ, ओएचएल ठिक छ अनि टिआरएस ठिक छ है। होटलबाट चाहिँ यी कम्पनीहरू हेर्नुहोला। एसजिएससी, एमकेएससी, बिडिसीमा बाईको लागि कुन राम्रो हो भन्नुभएको छ।
एक नम्बरमा बिडिसी मेरो विचारमा सप्लाई कम छ, त्यो एङ्गलबाट भनिरहेको छु। दुई नम्बरमा एससिएससी र तिन नम्बरमा एमकेएससी। आइएलआई आज अझै घट्छ भन्नुभएको छ। आइएमए लाइफ इन्सुरेन्स चाहिँ अब बिस्तारै एड गर्ने बेला भयो है। आइएमए लाइफ चाहिँ बाईको लागि हेर्ने बेला भएको छ। अब धेरै सेलभन्दा पनि बाईको लागि 517सम्म बढीमा आउने, तर मैले चाहिँ अब यो 536को लेभलबाटै रिएड गर्न मिल्छ भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिस छ आइएमए लाइफ इन्सुरेन्स। ल, लगभग लगभग कमेन्टहरू मैले सकेको छु। आगामी भिडियोमा आएका कमेन्टहरू यो भिडियोमा लगभग लगभग भ्याइन लागेको चाहिँ यतिलाई सकिदिउँ, यसमा धेरै रहन्छ। एसजिएचसी भन्नुभएको छ, सिएचजीको कुरा छ। एसजिएचसी बाई गर्न मिल्छ, 310को पेरिफेरीमा बाई गर्ने, 328-30को लेभललाई ब्रेकआउट दिन्छ भने राम्रो मुभमेन्टमा आउनेवाला छ। सो यो लेभल भनौँ न 300 भन्दा तलतिर भोल्युमसहित आउन थाल्यो भने यो कम्पनी 280सम्म आउन सक्छ। त्यो भनेको किन्ने एकदमै राम्रो अवसर हुनेछ है, यदि आइहाल्यो भने। अन्यथा तपाईँले 326 भन्दा माथि ब्रेकआउट गर्यो भने पनि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। लङ टर्म इन्भेस्टको लागि सबैभन्दा बेस्ट कुन छ तपाईँको मूल्याङ्कनमा भन्नुभएको छ। लङ टर्मको लागि अहिले ब्याङ्कभन्दा बेस्ट कुन सेक्टर बन्न सक्छ र होइन, ब्याङ्क नै लाग्छ सेक्टरको कुरा गर्दाखेरि, त्यसमध्ये पनि कुन किन्ने भन्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने लङ टर्ममा चाहिँ मैले ब्याङ्कहरू चाहिँ फन्डामेन्टली स्ट्रङ छ भनेर मूल्य माथि भएको भन्दा पनि अहिले रिपोर्ट नराम्रो आइरहेको अवस्थामा पनि अवस्था भएको तर मूल्य चाहिँ तल्लो रेन्जमा रहेको कमर्सियल ब्याङ्कतिर केही लगानी गरेर छोड्नु भए बेटर हुन्छ। विकास ब्याङ्कमा पनि जिबिबिएल, एसकेबिबिएल होइन, त्यसपछि गएर तपाईँको केएसबिबिएल, मुक्तिनाथ लगायतका कम्पनीहरू राम्रा छन्, साइन पनि बेटर छ। ती कम्पनीहरूतर्फ तपाईँले फोकस गर्न सक्नुहुन्छ। सर गुड इभिनिङ, मैले थर्सडे मात्रै जिबिएलबिएस सेल गरेको, अब कुन सेक्टरको स्टक उठाउँदा ठिक हुन्छ फर 1 मन्थ? माइक्रो फाइनेन्सको के छ? अब तपाईँले माइक्रो फाइनेन्सबाट एउटा यो एसएफसिएल अथवा प्रोफाइलमध्ये एउटालाई वाच गरेर उठाउँदा हुन्छ केबल ट्रेडको हिसाबले। अनि अहिले चाहिँ तपाईँले अब नन लाइफ र हाइड्रोतिर चाहिँ सर्ट टर्म ट्रेडको लागि फोकस गर्नुभयो भने बेटर हुन्छ भन्ने मेरो सल्लाह रह्यो। एमएलबिएसएलको थर्ड क्वार्टर रिपोर्ट आएको हो, बाई गर्दा कस्तो होला? एमएलबिएसएल महिलाको आयो तर रिपोर्ट त्यति सन्तोषजनक आएको छैन, वेट एन्ड सी गर्नुभयो हुन्छ। ओके, यो भिडियोमा आएका कमेन्ट पनि लगभग लगभग बेस्ट लागेको छ गुरु, पेड ग्रुपमा जोड्न मन लागेको छ। ओके, मैले फेसबुक आइडी भनि नै दिनै सकेको छु, तपाईँ आउन सक्नुहुन्छ। सिकेएसएलको युएसएचएल बाइङ जोन भन्नुभएको छ। अप्पर स्याङ्गेको कुरा गर्दा 6,50,000 किता सप्लाई हो, 451मा चलिरहेको छ। 26को 7 महिना 7 तारिकमा यसको लकिङ खुल्ने पिरियड छ। इपिएस खासै राम्रो छैन, नेटवर्थ पनि नर्मल नै छ। बाईको लागि खासै रिकमेन्ड रहेन अहिलेलाई। ग्याप फिल चाहिँ गरिसक्यो, यसले ग्याप फिल गर्न आएको हो कि अब यहाँ कतैबाट भोल्युम चाहिँ बढ्न थाल्यो भने इन्ट्री गर्नु होला, अहिले तत्काललाई चाहिँ खासै रिकमेन्ड छैन है। माइक्रो फाइनेन्स करेक्सन हो र भन्नुभएको छ, हो नि, करेक्सन नै हो। सिआइटीको रिपोर्ट लसमा हो र सर? लसमा त होइन हो, अलिकति गत आर्थिक वर्ष जतिको नभएको मात्रै हो। एसएनएलआईमा राइट सेयर नै छैन, कहिले राइट सेयर खान किन्नुपर्छ। सायद तपाईँले बोनस सेयरको कुरा गर्नुभयो होला। अझै पनि मूल्य समायोजन भएको छैन, बुक क्लोज भएको छैन, बाई गऱ्यो भने बाई खान पाइन्छ अहिले पनि है।
हवस् त, तपाईहरुका कमेन्टहरू मैले सबै समेटेँ। आगामी श्रृङ्खलामा आगामी भिडियोमा गर्ने कमेन्टहरूलाई लिएर फेरि आउनेछु। जस्तो लागिरहेको छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला। पर्सनली एडभाइस छ भने म्यासेन्जरतिर दिनुहोला। यति भन्छु र यहाँको समय शुभ रहोस् भन्दै ओजेल पर्छु। नमस्कार, शुभ समय।